पिलर हो बालेन।
ए पिलर होइन किलर रे बालेनजी।
होइन, किलर होइन, उहाँ पिलर हुनुहुन्छ। किलर थियो केपी ओली, त्यत्तिका जे युवाहरूलाई त्यो शहीद बनाइयो।
हजुर।
सब केपी ओली भेल बेपत्ता, मन्त्री नेता भागा भाग,
मन्त्रीले त भागे।
भेलै भूमिगत प्रचण्डा, देशभरि भेल जय जयकार, फहरायल जेनजी के झन्डा। र पिलर हो बालेन। उहाँको नेतृत्व एकदम सबल थियो र उहाँको इसारामा नि, एक इसारामा युवाहरू कुद्न तयार थिए, ज्यान दिन तयार थिए। अब पर्दा पाछा बालेन शाह युवा, अब बलशाली हो युवा नेता, खम्मा बनिकऽ भेला ठार, राजनीति के ओ अभिनेता, दुइए दिन भेलै घमसान,
दुई दिनमा
शहर शहर भेलै हंगामा,
हंगामा भयो।
हङ्गामा।
सातो प्रदेश भेल विद्रोह, कान्तिपुर में हो कारनामा।
महोत्तरीको होइन?
हजुर हजुर,
के परिचय भनिदिनुहोस् तपाईँको?
मेरो नाम प्रेम विदेह ललन।
प्रेम विदेह ललन होइन?
प्रेम विदेह। हजुर हजुर, महोत्तरी
महोत्तरी बालेनजीको जिल्ला
जिल्ला महोत्तरी, त्यही पऱ्यो।
कति छ डिस्टेन्स?
त्यही अब 2-3 कोस होला,
2-3 कोस भनेको नजिकै रहेछ होइन?
नजिकै नजिकै।
ल बालेनजीकै गाउँबाट आइसकेपछि त अब बालेनजीकै सरकार छ, थोरै केही यसो उहाँलाई जोडेर के छ यसो केही पस्किन सकिन्छ कि? ल गरौँ त एउटा,
ल, यो मेरै त्यो रचनाबाट होइन, त्यो जेनजी आन्दोलनको रचनाबाट उहाँको बारेमा मैले दुई पङ्क्ति टच गरेको छु।
कृपया।
पर्दा पाछा बालेन शाह, बलशाली हो युवा नेता, भेला खम्मा बनिका ठार, राजनीति के ओ अभिनेता, दुइए दिन भेलै घमसान, शहर शहर भेलै हंगामा, सातो प्रदेश भेल विद्रोह, कान्तिपुर में हो कारनामा।
के भन्नुहुन्छ बालेन शाहलाई?
के हो यसलाई विश्लेषण गर्नुहोस् न, के भन्नुभयो तपाईँले? ठ्याक्क अब यो मैथिलीमा आयो, यसलाई नेपालीमा भनिदिनु पर्यो, के भन्न खोज्नु भयो?
जेनजी आन्दोलन हुँदाखेरि पर्दा अगाडि बालेनजी हुनुहुन्न थियो, उहाँ पछाडिबाट नै एक दुई स्टेटस लेख्दाखेरि युवाहरू एकदम उत्साहित हुनुहुन्थ्यो। त्यसै कारणले मैले भने पर्दा पछाडि उहाँलाई नेता मानेर नै जेनजी आन्दोलन भएको हो
ए उहाँ नेता हो,
र उहाँको बलमा नै त्यत्रो उत्साह भयो, त्यत्रो आन्दोलन चाहिँ चर्कियो होइन। उहाँलाई के भन्छन्, अभिभावक मानेर, उहाँलाई शक्ति मानेर युवाहरूले चाहिँ त्यत्रो ठुलो आन्दोलन गरेको छ।
बालेनलाई अभिभावक माने युवाहरूले, तर कतिले त विध्वंसकारी, यो त देश जलाउने मान्छे भनिरहेछ।
हजुर होइन, त्यो भनेर कहाँ हुन्छ, देश जलाउने मान्छे अर्कै हो, त्यो घुसपैठ भयो आन्दोलनमा, प्रतिगमनकारीहरू।
होइन होइन, अहिले त उहाँको नयाँ नाम खरानी लिडर, खरानी ग्याङको लिडर रे।
बिल्कुल यो विपक्षीले भन्ने कुरा मात्रै हो। यो जसले जलाएको हो सिंहदरबार अथवा कुनै अफिस, त्यो जेनजी जो सही आन्दोलनकारीले जलाएको होइन, त्यो घुसपैठ भएर आएको प्रतिक्रियावादीहरूले जलाएको।
ए प्रतिक्रियावादीले जलायो।
हजुर, उहाँको नाम मात्रै हाल्यो।
के भन्नुहुन्छ बालेनलाई? अब बालेन शाहलाई गाउँबाट आउनु भएको छ, के भन्छन् अहिले बालेन शाहलाई प्रधानमन्त्री भए पछाडि उहाँको गाउँमा के भन्छन्?
तपाईँको गाउँमा के छ चर्चा उहाँको?
उहाँको गाउँ र हाम्रो गाउँ सबैतिर घर घरमा उहाँकै चर्चा छ कि अवश्य नेपालमा अब परिवर्तन हुन्छ, जे जति गल्तीहरू भए त्यो सबै अब सुधार हुन्छ, देश ट्र्याकमा आउँछ भन्ने, देश ट्र्याकमा आउँछ भन्ने सोचाइ अहिले चारैतिर
ए बालेनको युगमा देश ट्र्याकमा आउँछ।
तर बालेन शाह बोल्दै बोल्दैन, सदन पनि जान्नुहुन्न, बोल्नुहुन्न भन्छन् त।
छ। होइन, अब यो देशमा धेरै बोलिसके तर बोलेको कामै लाग्दैन, त्यसैले उहाँ कम बोल्न चाहनुहुन्छ, गरेर देखाउनुहुन्छ, यो मूल कुरा
के हो बोल्ने कुरो?
लोकतन्त्रमा त नबोल्ने नेता त नेतै होइन नि, लोकतन्त्रको मूल्यमान त मान्नु पर्दैन उहाँले, प्रधानमन्त्री भएपछि बोल्नु पर्दैन, जवाब दिनु पर्दैन।
हो। ठिक छ, होइन, समय समयमा उहाँले दुई चार लाइन कमसेकम बोल्नुपर्छ, यो मेरो पनि मनसा हो, मेरो पनि इच्छा हो। एकदम आवश्यक भएको समयमा केही न केही बोल्नुपर्छ।
अब तपाईँले यति राम्रो कविता लेख्नु भएको छ, अब नबोल्दाखेरि फेरि कविता लेख्नुहुन्छ? नबोलेको
बोल्नै पर्यो, नबोले त कविता प्रस्तुति नै हुँदैन।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको विषयमा के लेख्नु भएको थियो तपाईँले? सुनाइदिनु त, थोरै सुनाइदिनु त, के थियो तपाईँले उहाँले लेखेको विषयमा, उहाँको विषयमा
उहाँको विषयमा छ, उहाँकै सरकार थियो र उहाँकै गृह केपी ओलीको सरकार थियो होइन, र कङ्ग्रेस एमालेको संयुक्त सरकार थियो, त्यसमा गृहमन्त्री जुन थियो त्यो कङ्ग्रेसको थियो र प्रधानमन्त्री एमालेको।
सुनाउनु। कसको सरकार? अहिले खुलेर भनिदिनु, खुलेर।
तब त्यो जेनजी आन्दोलन हुँदाखेरि होइन त्यो कस्तो परिस्थिति आयो, त्यो बडा विचित्र कुरा, संसारैमा नभएको घटना भयो होइन।
भन्नुहोस् न के भएछ?
आखुजल सामाजिक सञ्जाल, गृहमन्त्री छोड्लक सत्ता, ढहलै दानव के सरकार, केपी ओली भेल बेपत्ता, आ मंत्री नेता भागा भाग,
ओहो, भागा भाग भागा भाग।
आ भेलै भूमिगत प्रचण्डा, आ देशभरि भेल जय जयकार,
जय जयकार।
आ फहरायल जेनजी के झंडा।
यो गीतको विषयमा के हो? यो गीतको व्याख्या गरिदिनुहोस्।
के हो यस्तो विश्लेषण गर्नुहोस्, के भन्नुभयो तपाईँले?
यो मैले के भनेको कि जो पहिले त भ्रष्टाचारहरू थियो, विभिन्न कारणहरू थियो, गम्भीर कारण र तत्कालीन कारण थियो सामाजिक सञ्जाल बन्द गर्ने, त त्यो सामाजिक सञ्जाल पनि खोल्नु पर्यो र गृहमन्त्रीले राजीनामा दिनु पर्यो, भाग्नु पर्यो। त्यसपछि यो दानव रूपी जो सरकार थियो त्यो पुरै ढल्यो, किनकि दानव रूपी सरकार त्यो केपी शर्मा ओली त्यस टाइममा दुशासनको रूपमा थियो।
दानवरूपी सरकार, केपी शर्मा ओलीको सरकारलाई दानवरूपी सरकार भन्ने तपाईँ? उहाँ त देशको प्रेमी मान्छे हो नि, देशलाई उहाँलाई माया गरेर we love you KP Oli भन्थे मान्छेले।
पुरा जनता एकदम दुखी भइसकेको थियो उनको समयमा।
समृद्ध नेपाल सुखी नेपाली नारा उहाँले दिएको होइन?
त्यो नारा मात्रै थियो, गराइ केही थिएन। त्यसैले गर्दाखेरि अन्तमा उसलाई पनि बेपत्ता हुनु पर्यो, भाग्नु पर्यो, कसैले थाहै नपाउनु गरी सुटुक्क भाग्यो होइन।
ए भाग्नै पर्यो।
र के त्यति मात्र होइन, उहाँ मात्र भएन, सम्पूर्ण नेताहरूमा भागाभाग मच्यो। यो प्रचण्ड जो त्यत्रो हो जनयुद्धको नायक भन्ने मान्छे, त्यो पनि भाग्यो, उहाँ पनि भूमिगत हुनुभयो र देशभरि चाहिँ जय जयकार भयो जन आन्दोलनको।
भूमिगत, भूमिगत भन्नुभयो नि तपाईँले। देउबाजीको नाम जोड्नु भयो नि तपाईँले।
अब देउवाजी डाइरेक्ट त्यो संलग्न नभएको हुनाले
ढिलो ढिलो हुनुभयो उहाँ।
ए देउबाजी डाइरेक्ट
त्यो उहाँको साइड घटना हो, त्यस कारणले मैले राख्न सकेको होइन।
हो, साइड
एकपटक काका, एकपटक यो फेरि गाएर सुनाइदिनु त, एकपटक योलाई फेरि अन्तिमकोलाई।
जेनजीहरूको पनि नाम समावेश गर्नु भएको छ। फेरि यो दिनुहोस् त एक लाइन, के हो यो फेरि भन्नुहोस् त।
यसैलाई
हो, यही कुरालाई, यही कुरालाई।
के हो यो?
ल खुजल सामाजिक सञ्जाल, गृहमन्त्री छोड्लक सत्ता, ढहलै दानव के सरकार, केपी ओली भेल बेपत्ता,
भेल।
मंत्री नेता भागा भाग,
मन्त्री त भागे।
भेलै भूमिगत प्रचण्डा, आ देशभरि भेल जय जयकार, आ फहरायल जेनजी के झन्डा।
भयो, जेनजीको झन्डा फहरायो।
झन्डा फहरायो, देशको झन्डा फहरायो।
त्यसको बाद बालेन शाहको विषयमा फेरि एकपटक छोटका।
अब बालेनजीको बारेमा फेरि एकचोटि भन्नु पर्यो तपाईँले, के हो यो?
फेरि
बालेनजीले त्यो आन्दोलनमा चाहिँ एउटा पिलरको काम गर्नुभएछ।
पिलर होइन किलर रे बालेनजी।
होइन किलर होइन, उहाँ पिलर हुन्छ होइन।
ओन्ली वान पिलर।
किलर त त्यो दुश्मनले भनेको, उनको विचार जसलाई मन पर्ने त्यसले किलर।
तपाईँको विचारमा किलर को थियो र पिलर को थियो?
पिलर किलर थियो केपी ओली, त्यत्तिका जे युवाहरूलाई त्यो शहीद बनाइयो, सबैले गोली हानेर मार्न लगाइयो, त्यो किलर त केपी ओली हुन् र पिलर हो बालेन,
हजुर,
ए
जसले जेनजी आन्दोलन गराए, भ्रष्टाचारको विरुद्धमा आन्दोलन गराए, देशलाई परिवर्तन गर्नको लागि आन्दोलन गराए।
सुनाउनु त, यो गीत सुनाउनु त,
के छ
त्यस कारण
के छ के बालेनको विषयमा सुनाउनु त।
बालेनजीको लागि फेरि भन्नुहोस् त, त्यो फेरि भन्नुहोस् त के हो?
त्यो आन्दोलन हुँदाखेरि होइन, अब पर्दा अगाडिमा आउनुहुन्थेन, तर पर्दा पछाडि उहाँको नेतृत्व एकदम सबल थियो र उहाँको इसारामा नि, एक इसारामा युवाहरू कुद्न तयार थिए, ज्यान दिन तयार थिए। अब पर्दा पाछा बालेन शाह युवा बलशाली हो युवा नेता, आ खम्हा बनिकऽ भेला ठार, राजनीति के ओ अभिनेता, आ दुइये दिन भेलै घमसान,
दिनमा
आ शहर शहर भेलै हंगामा, आ सातो प्रदेश भेल विद्रोह, आ कान्तिपुर में हो कारनामा।
हङ्गामा भयो।
घर जनकपुर महानगरपालिका वार्ड नम्बर 4 मा बसिरहेको छु।
केही समय अगाडि तपाईँहरूकै आवाज यस्तो गुन्जिएको थियो, अब की बार बालेन सरकार भन्ने गुन्जिएको थियो।
हजुर सर।
के हुँदैछ? प्रधानमन्त्री बनाएरै छाड्नुभयो।
हजुर, यो एउटा गर्वको कुरा पनि छ कि मधेसको छोरा प्रधानमन्त्री भयो र हामीलाई आत्नु पर्दैन। अहिले उहाँको अलमोस्ट 2-3 महिना हुन आँटेछ र उहाँले काम गरिरहेको छ। अब थुप्रै सांसदहरूले भनिरहेको छ कि उहाँ बोलिरहेको भए छैन, उहाँले काम गरिरहेछ नि। अरू सांसदहरूले त बोलिरहेको थियो म यो गर्छु त्यो गर्छु, तर काम गरेको थिएन। उहाँले शिक्षामा एसईको रिजल्ट एक महिनामा पब्लिस गर्ने, एक महिनामा पब्लिस गर्ने उहाँले गरेर हेराउनु भएको छ। जसरी यो 12thको रिजल्ट पनि उहाँले भन्नुभएको छ कि विदिन 45 डेज हामी पब्लिस गर्छौँ, त्यो पनि गर्नु पर्यो। र जुन एज अ स्टुडेन्ट म छु, जुन हाम्रो भाइहरूले हाम्रो पुस्ताहरूले ब्रिज कोर्सको नाममा लाखौँ लाखौँ पैसा तिर्थ्यो, हजारौँ तिर्थ्यो, त्यो हाम्रो सस्मित पोखरेल शिक्षा मन्त्री सरले त्यो ब्यान्ड गराउनु भएको छ।
सबै कुरा ठिकै छ, राम्रै छ भन्दै हुनुहुन्छ तपाईँहरू, तर यति बेला बालेन्द्र शाहलाई धेरै आरोपहरू लाग्ने गरेको छ होइन, खरानी ग्याङको लिडर भन्ने पनि छ, विभिन्न आरोपहरू पनि लागिरहेछ। आज प्रधानमन्त्री बालेन्द्र शाहको सामाजिक सञ्जालको पोस्ट हेर्नुभयो, के पाउनुभयो त्यसमा?
त्यो बारेमा मैले आज लगभग 11-12 बजेतिरको कुरा हो। उहाँले आफ्नो सामाजिक सञ्जालमा एउटा चिजको, नेपाली चिजको फोटो, हजुर, डिटिसी कम्पनीको पोस्ट गर्नुभएको थियो र उहाँले के हेराउनु भयो, उहाँले वास्तवमा एड गरेको होइन।
जो डिडिसी कम्पनीको छ
हाम्रो जुन नेपाली कम्पनीहरू छ, नेपाली प्रोडक्टहरू छ, त्यो लुप्त भइरहेको थियो र उहाँले आफ्नो सामाजिक सञ्जालमा पोस्ट गरेर जनतालाई हेराउनु भयो कि यो हामी अमुल बटरहरू इन्डियाबाट एक्सपोर्ट गरिरहेका छौँ, तर आफ्नै देशमा भएको प्रोडक्टलाई उजागर नगरिरहेको छ, हामी किनी पनि रहेको छैन। उहाँले यो हेराउनु भयो कि इफ हामीले आफ्नै प्रोडक्टलाई प्राथमिकता दियो भने हाम्रो यहाँ प्रोडक्सन पनि बढ्छ र यहाँ इम्प्लोइमेन्ट पनि हुन्छ र हाम्रो चिज बटर डिडिसीको विश्वमा पनि जान सक्छ। किनकि प्रधानमन्त्रीले खाएको हो, नेपालको पिएमले खाएको हो, त्यो चाहिँ अल ओभर अब यस्तो प्रधान
भनेपछि उहाँले नेपाली उत्पादन, नेपालमा उत्पादन भएका वस्तुहरूलाई अब विश्वमा पुर्याउँदै हुनुहुन्छ भन्ने तपाईँहरूलाई चाहिँ त्यो आशा लागेको छ।
हजुर नेपाली हजुर
उहाँले पोस्ट गर्नु बित्तिकै विश्वमा पुग्छ भने
हजुर यो पुग्छ। उहाँले खाएपछि त हाम्रो एउटा प्रमोसन पनि हुन्छ र यो प्रमोसन हाम्रो उहाँको होइन, यो चाहिँ हाम्रो नेपालको जुन सरकारी प्रोडक्ट हो त्यसको चाहिँ लुप्त भइरहेको थियो। उहाँले एउटा मिरर मात्रै हेराएको हो, उहाँले मिरर हेराएको जनताप्रति र जनताले पोजिटिभ म्यासेज लिनुभयो कि प्रधानमन्त्रीले खानुभयो, प्रधानमन्त्रीले खानुभयो भने यो ग्लोबलमा पनि जान्छ र हाम्रो जुन डिटिसी अहिले उहाँको प्रोडक्सन ब्याक भइरहेको थियो, आजै हेर्नु न 15 मिनटमा सर्ट आउट भएछ। उहाँले अब के गर्छ कि आफ्नो प्रोडक्सन बढाउँछ।
उहाँको एक पोस्टले 15 मिनटमा सर्ट आउट भयो, यो त सामाजिक हल्ला मात्रै हो भन्छन्, फेरि साँच्ची नै हो र भने।
अब त्यो
त्यस्तो पनि हुन्छ होला।
त मलाई पनि थाहा भएन वास्तवमा, म त सागर हजुर सही गर्नुभयो, किनकि हाम्रो जुन प्रोडक्सन छ यसले के हुन्छ कि हाम्रो यहाँको जुन लोकल, जसरी म एउटा इक्जाम्पल दिन चाहन्छु,
तर जे गर्नुभयो सही गर्नुभयो। तानाशाही भए बालेन बोल्दैनन्, जनताका कुराहरू सुन्दैनन्, सुकुम्बासीहरूलाई उठीबास लगाए, जनता गरिब मारा, गरिबलाई बुट मारे भन्दैछन्, विरोध भइरहेछ। तपाईँ भने गुणगान देवत्वकरण गरिरहनु भएको छ। फेरि
सरी, यस्तो छ कि सुकुम्बासी पनि भनिरहेछ र तर उहाँहरूको नाममा जग्गा पनि छ। उहाँले सुकुम, तपाईँ पनि सञ्चारकर्मी नै हुनुहुन्छ, तपाईँहरू पनि हेरिरहेको, जब रिपोर्टिङ गर्न जानुभएको थियो त्यहाँ सुकुम्बासीकोले आइफोन 17 चलाइरहेछ र उहाँ भनिरहेछ कि म सुकुम्बासी हो, त्यो त नराम्रो। वास्तवमा सुकुम्बासी को हो त्यो सरकारले खोज्नु पर्यो र वास्तवमा जुन सुकुम्बासीहरू छ त्यसलाई त सरकारले बेग्लै ठाउँमा भवन बनाएर दिनु पर्यो, तर हजुर व्यवस्थापन गर्नु पर्यो।
व्यवस्थापन गर्नु पर्यो होइन त? भूमिहीनहरूलाई लाल पूर्जा दिनु पर्यो।
हजुर भूमि
अहिले जस्तै जनकपुरका समस्याहरू के छन्?
म
जनकपुरमा पनि धेरै कल कारखानाहरू छन्, सबै बन्द भएको छन् भन्ने सुनेका छौँ।
नजिकै चुरोट कारखाना बन्द भयो,
अब यो अहिले युवा नेतृत्व भनौँ, युवा प्रधानमन्त्री छन्, उहाँलाई के छ तपाईँको अनुरोध, के छ सम्भावना? यहाँका उद्योग कल कारखानाहरू सञ्चालन हुने सम्भावनाहरू के के छन्?
उद्योग मन्त्री जुन हुनुहुन्छ अहिलेको, उहाँ चाहिँ मेरै क्षेत्रको हुनुहुन्छ, माननीय गौरी यादव।
ओहो, सबै मधेसकै हुनुहुन्छ अहिले, प्रधानमन्त्री पनि मधेसकै,
उहाँसित हजुर अब सबै त छैन, हाम्रो शिक्षा मन्त्रीहरू, स्वास्थ्य मन्त्रीहरू उहाँहरू पनि आफ्नो आफ्नो क्षेत्रबाट प्रतिनिधित्व गरिरहेको छ, तर यो उद्योग मन्त्री मात्रै मधेसबाट हुनुहुन्छ र हजुर प्रधानमन्त्री,
प्रधानमन्त्री पनि हुनुहुन्छ।
श्रम मन्त्री पनि हुनुहुन्छ।
हजुर श्रम मन्त्री उहाँहरू हुनुहुन्छ। तर कुरा आयो कि उहाँहरूलाई जुन हाम्रो सरकारी सम्पदाहरू जुन लुप्त भइसकेछ उहाँलाई उजागर गरिदिनु पर्यो र हामीलाई उद्योगमा हामीलाई इम्प्लोइमेन्ट चाहियो। हामीलाई अब मेरो पनि मन छैन कि म अब नेपाल छोडेर बाहिर जाऊ।
ए, युवा हो, यति बेला युवाहरू चाहिँ देश छोडेर जाने क्रममा छन् भनेपछि हामीलाई चाहिँ विदेश जान मन छैन भन्दै हुनुहुन्छ।
हजुर, मलाई मेरो आफ्नो माटोसँग लगाव छ।
बालेन्द्र शाहलाई यही भन्न चाहनुहुन्छ जनकपुरको युवाले।
आशा पलाएको छ।
हजुर, म अहिले 24 वर्षको मात्रै छु, तर म अहिले आफ्नै इन्टरप्रेनरसिप गरिरहेको छु, आफ्नै म्याजिकको डिलरसिप लिएको छु र म 3 जनालाई रोजगारी दिएको छु।
रोजगारी दिँदै हुनुहुन्छ? ए ओहो, बडो गजब।
हजुर, र म चाहिरहेको छु कि डेभलपमेन्ट लेटले पनि होस्, तर डेभलपमेन्ट नेपालको होस्, न कि मधेसको। यो अल ओभर हाम्रो कन्ट्रीको डेभलपमेन्ट होस्, जुन सेक्टरमा पनि भयो, स्पोर्ट भयो, एजुकेसन भयो, फिनान्स भयो, जेसुकै भयो भने हाम्रो प्रोडक्सनलाई विश्वमा चिनाउनु पर्यो।
ओहो।
जसरी आज म्याजिक चप्पल चाहिँ एउटा ब्रान्ड बनेको छ नेपालमा, जस्तै थुप्रै ब्रान्ड छ, गोल्ड स्टार छ।